यो रानीलाई चाहिएको छ एउटा राजा।
रानीले ब्लाइन्ड डेटमा आउने बेला खाएर आएछिन् केमिकल मिक्स गाजा।
मैले केटी नपाएको होइन, केटीहरू जति पाएको।
तैँले केटी पाएकै भए अनि ब्लाइन्ड डेटमा चाहिँ के खान आइस् त गु?
हेलो नमस्ते सबैजनालाई, मेरो नाम श्रुति।
नमस्ते, मेरो नाम गुटका।
फुडमा तपाईँलाई सबभन्दा बढी मनपर्ने के कुरा?
मान्छेको दिमाग।
बाबु सम्झो इशारे हर्न पुकारे।
ओके, यो भिडियोमा गाली गरेर पुग्यो भनेपछि आज हामी फेरि पनि बोका बोकिनी सोको बारेमा कुरा गर्न जाँदैछौँ।
नमस्ते सबैजनालाई, म रिदम चौलागाई। हुन त मलाई साथीभाइ अरू साथीहरूले हेन्सी पनि भनेर चिन्छन्।
यदि तिमीलाई तिम्रो साथीहरूले ह्यान्सी भनेर चिन्छ भनेपछि मलाई पनि मेरो साथीहरूले चोर भनेर चिन्छ। यसलाई ह्यान्सी ब्रो भन्ने यसको साथीहरू पक्कै पनि सुँगुरको जस्तो थोपडा भएको हुनुपर्छ, किनकि जङ्गली भालुको जस्तो थोपडा भएको त यो आफै छ।
मैले केटी नपाएको होइन, केटीहरू जति पाएको।
तैँले केटी पाएकै भए अनि ब्लाइन्ड डेटमा चाहिँ के खान आइस् त गु? होइन, पहिले तिमी यो डिसाइड गर कि तिमी ब्लाइन्ड डेटमा थर्काउन आएको कि डेट बस्न।
चूतिया साला कुछ भी बोलता है मादरचोद।
मलाई केटी भनेको आमा बाउलाई सम्मान गर्ने, टिकटक लाइभमा अङ्ग नदेखाउने।
मान्छे ब्लाइन्ड डेटमा पुगिसक्यो, बानी भने फेरि पनि त्यही टिकटकमा घाँटी चिरी चिरी बोल्नेछ।
मैले भने जस्तो केटी पाएँ भने यो ब्लाइन्ड डेटबाट उठाउँछु र
अरे अरे अरे, अलि बिस्तारै यार बिस्तारै, यो तिम्रो टिकटक लाइभ होइन नि।
हामीले पङ्क्चुअल चाहिँ हुनुपर्छ है।
टाइमको पङ्क्चुअल त छु म,
समयनिष्ठ चाहिँ बन्नुपर्छ। म चाहिँ पुरै I'm a punctual man.
त्यो चाहिँ हो, तिमी टाइमको पङ्क्चुअल चाहिँ एकदमै छौ। एउटा टिकटकर जति टाइमको पङ्क्चुअलहरू को मुजी हुन सक्ला? 8 बजे लाइभ बस्नु छ, 11 बजे लाइभ बस्नु छ, 3 बजे लाइभ बस्नु छ, 6 बजे लाइभ बस्नु छ।
मतलब माँ चोदी।
केटी आई, हुन त मेरो सुरुमै फिगर हेर्ने बानी छ र मैले केटीको फिगर हेरेँ, फिगर पनि मलाई सही लाग्यो।
क्यामेरा अगाडि बोल्नलाई आएको हो कि पासपोर्ट साइजको फोटो खिच्नलाई आएको हो? कसैले यसलाई मोबाइलको क्यामेरा खोलेर लाइभमा बसाएर ट्याप ट्याप गर्न लगायो, यो मुजी त्यही ठिक्क बस्छ।
तिमी यहाँ पहिला जुम्री जुम्री केटीहरूसँग डेट गर्दै हिँड्थ्यौ होला, अनि त्यही भएर यो पनि यस्तै जुम्री आयो भन्ने सोच्यो होला, तर त्यस्तो होइन के ब्रो।
भयो मुजी, ब्लाइन्ड डेटको डेटमा आएर पनि केटीले भाइ भनिरहेको छ। होइन, अरू केही पनि होइन, म यसको नाम ह्यान्सी राख्नेको खोजीमा छु। यदि त यसकोलाई ह्यान्डसम मान्छस् भनेपछि फेरि मलाई त ह्यान्डसम इन the world नै मान्नुपर्छ तैँले, त मेरो हात मात्रै पर्यो।
Control, control Uday.
अब एउटा कुरा सुन होइन, तिमीले मेरो बारेमा मैले बताएँ भने तिमीले
ओ my God, चस्मा खोल्दाखेरि त झन् कति।
सुन।
अब यसलाई मैले के रोस्ट गर्नु, तिमीहरू आफै भन त। यो त डेटमा बस्दा बस्दै पनि आफै रोस्ट भइरहेछ।
म चाइनाबाट ब्रान्डेड, चाइनाबाट ब्रान्डेड कपडाहरू नेपालको मुख्य सिटीहरूमा ल्याएर काठमाडौँका ठुला ठुला 36 सहरमा आफ्नो सामानहरू सप्लाई गर्छु।
Fancy, it's not fancy,
ब्रान्डेड कपडा ल्याउँछु र त्यो पनि चाइनाबाट। तिमीले चाइनाबाट ब्रान्डेड कपडा ल्याउँछु भन्नु र भगवान रविले मिसन 84मा चाहिँ चुनाव जित्छु भनेको चाहिँ मलाई उस्ता उस्तै लाग्छ। खै हाम्रो ह्यान्सी राजाले हाम्रो प्यारो प्यारो ब्लाइन्ड डेटको दिमाग नभएको अडियन्सलाई एउटा ऱ्याप सुनाइदिनु त।
औकातको कुरा नगर जाँठी, हँ? औकातको कुरा नगर जाँठी, हिँड्छु म कारमा। तेरो अनुहार हेर्दा तँलाई यो पेसा सुहाउँछ। उत्रेको चोली लगाएर टेबलमा चलाएर डान्स गर बरु ठमेलको डान्स बारमा।
होइन मुजी, यो ऱ्याप हो कि ऱ्यापको शब्दबाटै रेप गर्न खोजेको? तपाईँलाई त ऱ्याप सुनाउनुहोस् पो भनेको त, शब्दबाटै ऱ्यापको नै रेप गरिदिनुहोस् भनेर भनेको त होइन नि।
मेरे मन को भाया, मैं कुत्ता काट के खाया।
ब्लाइन्ड डेट एउटा मुभी हो भनेपछि ह्यान्सी ब्रो त्यसको भिलेन हो। ब्लाइन्ड डेट एउटा सो हो भनेपछि ह्यान्सी ब्रो त्यो सोको नम्बर 1 जोकर। ब्लाइन्ड डेट आलुको बोरा हो भनेपछि ह्यान्सी ब्रो त्यो आलुको बोरामा भएको कुहिएको आलु। ब्लाइन्ड डेट एउटा जङ्गल हो भनेपछि ह्यान्सी ब्रो त्यो जङ्गलको कालो भालु।
I am a businessman. हो, सामाजिक अभियन्ता, टिकटकबाट समाजसेवा।
ह्यान्सी ब्रो यो सोमा आएर भर्जिन केटी पाउँछ पाउँदैन त्यो चाहिँ पछिको कुरा हो, तर यो सोबाट जाने बेलासम्म जोकरको ट्याग चाहिँ पाउँछ पाउँछ।
हुलिया पनि ठ्याक्कै अब ब्यान्डमा बाजा बजाउँदा बजाउँदा बाटो झुकेर डेटतिर आयो कि भन्ने जस्तो नि लागिरहेको थियो।
यतिकोसम्म साँचो त बोल्नु पर्थेन कि जिन्दगीमा पहिलोपटक म नानीको कुरासँग एग्री भएँ।
यो रानीलाई चाहिएको छ एउटा राजा।
रानीले ब्लाइन्ड डेटमा आउने बेला खाएर आएछिन् केमिकल मिक्स गाजा।
मलाई सुहाउने जोडी खोज्नु आएको हो। मैले रोजेको पार्टनरमा चाहिँ लोयल हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो।
अब घोडाको रेसमा गधा पनि आयो, होइन होइन, गधाको रेसमा पागल गधा पनि आयो।
It's me, Sandeep Kumar Shah. You can call me Doctor San.
बाई प्रोफेसन म एउटा डक्टर।
अनि डक्टर चाहिँ कुनवाला हो? जोनी दाईवाला? अरे दाई, तिमी कहाँ आफ्नो मेडिकल चलाउन छोडेर यो पागलहरूको बिचमा आयो यार।
म चाहिँ सेफ हो।
सेफ?
हजुर, खाना बनाउने गर्छु, तर म खाना चाहिँ बनाउँदिनँ, सेफ हो।
अनि सेफ भएर खाना नपकाएर के गर्छौ? कबाडीको काम। अरे दिदी, जब तिमी खाना नै पकाउँदैनौ भने फेरि सेफ चाहिँ किन भन्छौ त?
सबभन्दा मतलब टेस्टी तपाईँ के बनाउन सक्नुहुन्छ?
टेस्टी म सबै कुरा बनाउँछु, तर म बनाउँदिनँ क्या।
ए प्रभु, सेफले खाना पकाउँदैन भन्छ, डक्टर मुजी पागल खानामा आएर बसेको छ।
बेकार है भैया, मैं तो टूट गया।
एक जमानामा म पनि डक्टर थिएँ नि, थियो भन्दा पनि डक्टर चाहिँ बनिसकेको थिएँ क्या म। कारणवश म चाहिँ बिउजिएँ क्या, मैले सपना देखिरहेको रहेछु।
एक जमानामा म पनि प्रचण्डे बनिसकेकै थिएँ, फेरि ठिक्क त्यति बेला नै मेरो निन्द्रा खुल्यो।
कतिजना नर्सलाई सुई हान्नुभयो त?
नर्सलाई त सुई हान्या छैन अहिलेसम्म, बिरामीलाई नै हान्या हो सुई।
नानीले डक्टर भन्ने बित्तिकै त्यही जोनी दाईवाला डक्टर नै सोच्यो। अरे नानी, यो सामनेवाला मान्छे जो छ नि त्यो जोनी सिन्सवाला डक्टर होइन, त्यो नर्मल डक्टर हो। खयाली दुनियाँबाट बाहिर आऊ, तिमी डक्टरसँग डेटमा बसेकी छौ, पोर्न स्टारसँग होइन।
डक्टर भन्नुभयो होइन, तपाईँको सर्टिफिकेट हेर्न मिल्छ?
मेरो सर्टिफिकेट? त्यसरी त सर्टिफिकेट कहाँ हेर्न मिल्छ?
होइन दिदी, तिमी मलाई एउटा कुरा भन, तिमी डेटमा बसेको हो कि एएसआईको इन्टरभ्यू लिनलाई बसेको हो? आफूलाई खानाको नाममा अर्काको दिमाग खानुभन्दा अरू केही पनि आउँदैन, उसको चाहिँ सर्टिफिकेट चाहियो अरे।
अहिले पनि म बिरामी हो नि त, यो अवस्थामा म बिरामी छु नि त।
अहिले त तपाईँ मलाई टेस्ट गर्न खोजिराख्नु भएको छ नि त।
टेस्ट भन्दा पनि अहिले त म साँच्चीकै म बिरामी छु नि त।
दिमागको बिरामीको लागि डक्टरको होइन, मेन्टल हस्पिटलको जरुरत पर्छ। मेन्टल हस्पिटलमा जाऊ तिमी, होइन यो मेन्टल हस्पिटलमा राख्नुपर्नेलाई ब्लाइन्डेडमा आएर कसले राखिदिएछ के?
डक्टरभन्दा बाहेक अरू केही गर्नुहुन्छ?
डक्टरभन्दा बाहेक म अलिकति एक्टिङ गर्छु,
एक्टिङ गर्नुहुन्छ,
पेन्टिङ गर्छु।
ए भनेपछि यो पनि जोनी दाइ नै रहेछ।
खानेकुराहरूको पनि च्यालेन्जहरू गरिरहेको हुन्छु।
सो फुडमा तपाईँलाई सबभन्दा बढी मनपर्ने के कुरा?
मान्छेको दिमाग।
मार्दा मार्दै गयो जोबन, साँच्चै नै यो गीतमा भने जसरी जोबन खेर नै जान्छ कि जस्तो लागिसक्यो।
केटा खोज्छु डेटिङ बस्छु भनेर यस्तो पागलहरूको बिचमा आएर बसेपछि अनि तिम्रो जोबन खेर नगएर भोलिको दिनमा राजकुमार आउँछ तिमीसँग बिहे गर्नलाई।
हेलो नमस्ते सबैजनालाई, मेरो नाम श्रुति।
नमस्ते, मेरो नाम गुटका।
हात मिलाउन हात अगाडि ल्याउनु भयो, हात धोएर आउनु भएको छ कि छैन?
तिमीलाई भेट्न आउनुभन्दा पहिले त त्यसले सेफ्टी ट्याङ्कीमा आफ्नै हातले गु सफा गर्दै थियो, तिमीसँग भेट्न आउँदा हात धोएर आउनलाई। यिनीहरूको डायलग नै मुझे 2010मै एक्सपायर भएको वालाहरू छ।
उसँग कुरा गर्दै जाँदा केटा वर्षौँदेखिको भोको जस्तो लागिरहेको थियो मलाई, पायो भने ग्वाम्मै निल्छ कि जस्तो।
गम्मै निल्नु मात्रै होइन, गम्मै निलेर डकार पनि दिने थिएन, यतिकोसम्म छिनार छ यो।
टवेल खोलेको सिन देखेपछि फेरि मेरो पुरानो समस्या प्रेसर हाई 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 भइहाल्यो।
अनि दिनमा 10 चोटि भियाग्रा खाएर चाहिँ के एक्सपेक्ट गर्छौ ब्रो? हेरी हेरी हेरी, यहाँ यसले पनि 500 mg नै चढाएर आयो जस्तो।
मान्छे त के हो, नजिक आउँदा त पुरै त्यो बिरालोले मुसा खेदाए चाहिँ मुसा दुलोमा गएर लुके चाहिँ लुक्न थाल्नु भयो।
किनकि यो बोका होइन खसी हो, जो गरम गरेर छोड्नेमा हुन्छ नि, त्यो छोड्नेहरूमा सबैभन्दा पहिले नाम यसैको आउँछ। ओके यार, that's all for today video. अब तिमीलाई यसको बारेमा अरू पनि पार्टहरू चाहियो भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गरेको छैन भनेपछि प्लिज सब्सक्राइब गरिदियो यार। अब हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ, तब हाम्रो लागि take care, bye bye, have a great day, love you all, Jay Nepal.
यहाँ चलती को गाड़ी कहते हैं प्यारे।